माछा फ्राई भइरहेको छ टक्कसँगले। यो चाहिँ आजको अन्तिम अरे होइन, भोलिदेखि त खान पाइँदैन भन्दैछन् घरमा। कि कसो हो कुरा?
उता खानु पाउनुहुन्छ त घरमा।
घरको लागि चाहिँ अन्तिम। यो चाहिँ लोकल है, फेरि लोकल होइन, लोकल जतिकै हो, तर यो माछा चाहिँ कस्तो छ, छल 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 या रातो रातो माछा हो क्या माछा सक्दैन नि। फेरि हालौँ त अलिकति सुई सुई ओला बेबी। वाउ, हालौँ हालौँ हालौँ। आज लास्ट कुक गरिरहेको छु म चाहिँ घरमा, अन्तिम हो नि त।
भयो, भेल्नु होला चिकन।
कस्तो छ रातो छल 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 माछा हो नि फेरि।
नमस्ते। अनि सो त्यही हो, सधैँ जस्तो फेरि मैले चाहिँ नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु। अनि म चाहिँ एकदमै ठिक छु भनौँ न। सो I hope तपाईँहरू पनि सन्चै नै हुनुहुन्छ होला। अनि अति नै धेरै हावा चलिरहेको छ आज चाहिँ, म साइकल हाँक्नै गाह्रो भइरहेको छ क्या। सो अनि त्यही हो, आज चाहिँ म हेरौँ, आज शुक्रबारको दिन पनि हो। म चाहिँ आज चाहिँ प्लानिङ गरेर हिँडिरहेको छु। म चाहिँ यति धेरै भिड हुन्छ, यति आम्बो लास्टै डरलाग्दो भिड हुन्छ क्या। अनि म अब अगाडि जान्छु होइन। अनि त्यहाँ अस्ति नै हुन त म अस्ति पनि गएको थिएँ, त्यहाँ चाहिँ एउटा चाहिँ लग्जरी, एकदमै लग्जरी टाइपको सपिङ मल छ। अनि त्यहाँ पुग्छु, तपाईँहरूलाई पनि देखाउँछु त्यहाँ के कसो छ आजको भिड। हेरौँ अब टक्कसँगले गएर चाहिँ तपाईँहरूलाई पनि देखाउने छु। अनि म चाहिँ साइकलमा त्यो घर त कस्तो बन्छ होला है, क्या सोलिड बन्दैछ हेर्नु, कस्तो बन्दैछ क्या खतरा गरी। सो आज चाहिँ शुक्रबार हो होइन। सो म चाहिँ अब निस्केँ है। जस अति नै भुल्याएँ है गेमले, तर दामी खेल्दो रहेछन् क्या यिनीहरू, सोल्टीहरू दामी खेल्दो रहेछन्। नेपाली चाहिँ कोही पनि भेटिनँ क्या म, टन्नै थियो क्राउड चाहिँ, टन्नै धेरै मान्छेहरू थियो। सो त्यही अब म यहाँबाट निस्किनु पर्ने हुन्छ, निस्किन्छु। अल मनार भन्नेमा यो चाहिँ मेन हाइवे गएको है। म चाहिँ तलबाट आएको गेम हेरेर अब अगाडि जानुपर्ने हुन्छ टक्कसँगले, तपाईँहरूलाई देखाउनु पर्ने हुन्छ। सो म चाहिँ छिरिरहेको छु भित्र। अब मैले साइकल पार्किङ गर्नुपर्ने हुन्छ, कहाँ गर्नुपर्ने हुन्छ भन्ने कुरा पनि थाहा छैन। हेरौँ, अगाडि नै जान्छु, ढोका अगाडि नै गर्नु पऱ्यो क्या पार्किङ चाहिँ। अरू अस्ति एकचोटि आउँदा त लास्टै भिड थियो क्या, तर बेलुका आएको थिएँ नि त म। अनि अहिले चाहिँ डेमा आइरहेको छु, हेरौँ है कस्तो के छ।
बब्बाल छ जग्गा त आम्बो, तर मलाई कस्तो लाज लागिरहेको छ क्या। कस्तो दामी छ जग्गा है, वाह। माथिल्लो तला पनि जानेछु म एकछिनपछि, तर वाह कस्तो खतरा। म चाहिँ माथिल्लो तला गइरहेको छु, तलबाट है कस्तो देखिन्छ अब माथि। अब त म अस्ति पनि गएको छु माथि पनि, तर पनि जे होस् हेरौँ न माथिको पनि के छ। यहाँ चाहिँ फिल्म पनि चल्छ, सिनेमा हल पनि छ यहाँ चाहिँ, सिनेमा हल पनि हेर्न सक्नुहुनेछ। जस खतरा छ के अन्त आज फ्राइडे हो कि, तर त्यति धेरै भिड चाहिँ रहेन रहेछ, तर एकछिनपछि हुन्छ होला सायद भिड। मोबाइल छ यार यहाँनिर। यो चाहिँ फिल्म हल हो है, यताको चाहिँ फिल्म हल हो। खतरा छ। कहिलेदेखि होला हाम्रो नेपाली मुभी पनि यसरी लाग्ने। मोबाइल एउटा छ अगाडि चाहिँ यो फिल्म लागिरहेको होला त अहिले। पाण्डा रहेछ। जो सोलिड छ क्या यहाँको जग्गाहरू चाहिँ, असमै लाग्छ यार मलाई चाहिँ। दामी हेर्नु। अगाडि पनि हेर्न सक्नुहुन्छ पुरा अस्त व्यस्त। हुन त कत्रो छ क्या यो, सानो ठुलो छैन क्या यो। जस भर्सक आज म तपाईँहरूलाई चाहिँ सबै जग्गाहरू देखाउने कोसिस गर्नेछु, चस्स चस्स भए पनि। हेरौँ है त अब कता कता के के हुन्छ। त्यो चाहिँ बच्चाहरू खेलाउने जग्गा रहेछ टक्कसँगले, कस्तो छ हेर्न दामी। यो चाहिँ बच्चाहरू खेल्ने जग्गा रहेछ यो चाहिँ, जस खतरा छ। सायद मेरो विचारमा यहाँ चाहिँ सबै होला, सायद मेरो विचारमा सबै थोक पाउँछ होला सायद ला जस्तो लागिरहेको छ है मलाई चाहिँ। हेरौँ छिरौँ अब एकछिन चस्स। भित्र चाहिँ यस्तो रहेछ हेर्नु न है, खतरा रहेछ। जस वाउ नै रहेछ भित्र पनि, चाहिँ डलहरू रहेछ, खतरा रहेछ। सो त्यस अब म चाहिँ निस्किन्छु होला सायद यहाँबाट चाहिँ होइन, अर्को जग्गा तपाईँहरूलाई देखाउँछु। यस्तै रहेछ यहाँभित्र चाहिँ गेमिङहरू रहेछ यहाँ होइन, त्यस बच्चाहरूले खेलाउनेहरू टक्क दामी रहेछ। म चाहिँ एक तला माथिबाट हेरिरहेको छु तलको दृश्यहरू चाहिँ तल यस्तो छ होइन। म चाहिँ एक तला माथि छु नि त, घुम्दै घुम्दै आएँ माथि। यहाँ मुनि खाना खाइरहेको छ मान्छेहरूले, देखाउनु हुँदैन। यता चाहिँ यस्तो छ, यहाँ चाहिँ I love Nakheel लेखेको छ, नाखिल। यो चाहिँ नाखिल मल हो नि त दमामको। खतरा छ, कस्तो दामी छ है आम्बो, सक्छ त कसैले फेरि अनि यस्तो खतरा छ त। म चाहिँ उताबाट आएको अहिले टक्क घुम्दै घुम्दै। यो चाहिँ फेरि कस्तो छ क्या अर्को खालको हेर्नु न यहाँ। यो चाहिँ क्याटरिङ रहेछ, ए क्याटरिङ रहेछ त, के के हो क्याटरिङ लेखेको। जस मेरो विचारमा अहिले चाहिँ ब्रेक टाइम होला क्या सायद, त्यही भएर पनि होला। बब्बाल रहेछ यता पनि यहाँ। खतरा रहेछ यता, सायद रेसिङ होला यहाँ चाहिँ जस्तो लाग्यो। बब्बाल रहेछ यार असम। त्यताबाट आएको म निस्किनु पर्ने हुन्छ। सो अब चाहिँ म धेरै नै घुमिसकेँ कि, अब चाहिँ म निस्किनु पर्ने हुन्छ भनौँ न अब, किनकि तपाईँहरूलाई देखाइ नै हालेँ, यहाँको माथिल्लो तला पनि देखाइ नै हालेँ सकेसम्मको। अनि अब चाहिँ म जस्ट तल झर्दैछु, तल झरेर पनि हेरौँ उतापट्टिको साइडमा पनि तपाईँहरूलाई देखाउँछु, त्यसपछि तपाईँहरूलाई एकछिनपछि भेट्छु है त। त्यस्तै छ भनौँ न यहाँको म। तर लास्टै दुःखले आज मैले भ्लग गरेँ क्या, किनकि म एक्लै आएको थिएँ नि त, एक्लै पनि आएको थिएँ। अनि अब लाज पनि भयो क्या फेरि मलाई चाहिँ, त्यही भएर पनि अति गाह्रो भइरहेको थियो क्या। तर जस खिचेँ, अलिअलि खिचेँ, तपाईँहरूलाई देखाउने छु। अब चाहिँ म झरिरहेको छु तल होइन। अब म डाइरेक्ट निस्किनु पर्ने हुन्छ सिधा, किनकि काम पनि भ्याउनु पर्ने हुन्छ नि त। म चाहिँ माथिबाट आएको। कसम होला जस भ्लग गर्नु चाहिँ लास्टै च्यालेन्जिङ नै हुन्छ क्या, किनकि अति गाह्रो हुन्छ नि त। अब यहाँको अब कति कुराहरू एलाउ हुँदैन, कति कुराहरूलाई लिन सकिरहेको हुँदैन, खिच्न सकिरहेको हुँदैन नि त, त्यो लास्टै गाह्रो हुन्छ। तर पनि त्यही हो, आज सकेसम्मको खिचेर चाहिँ तपाईँहरूलाई देखाउने कोसिस गरिरहेको छु। सो I hope तपाईँहरूले इन्जोय गर्नुहुन्छ होला होइन। अनि अब म चाहिँ निस्किरहेको छु, तर मैले मेरो साइकल कहाँ राखेको त्यो मलाई नै थाहा छैन क्या। कहाँबाट छिर्ने एकदमै ठुलो छ नि त, सानो ठुलो हल छ नि, यता पनि छ यता पनि छ, सबैतिर बाटै बाटो छ। अनि कहाँबाट म चाहिँ छिरेछु भन्ने कुरा पनि थाहा छैन मलाई। त्यो त्यही नै हो, अब म जान्छु खोज्छु साइकल, त्यसपछि एकछिनपछि तपाईँहरूलाई भेट्ने हो नि त। जोस असम छ जग्गाहरू चाहिँ, यहाँभित्र पनि कति ठाउँहरू त म पुगिनँ पनि होला जस्तो लाग्छ, किनकि अब डर हुन्छ नि त, लास्टै डर हुन्छ, त्रास हुन्छ। कस्तो दामी बेलुन रहेछ यहाँ हेर्नु है, दामी छ क्या बेलुन। वाचहरू हेर्नु न कस्तो खतरा छ। अब हामीले त हेर्ने मात्रै हो। यो चाहिँ फ्रान्सको रहेछ, मेड इन फ्रान्स अरे क्या, मेड इन फ्रान्स, बब्बाले रहेछ वाचहरू चाहिँ। कस्तो दामी रहेछ यहाँभित्र चाहिँ। सो अहिले चाहिँ म फाइनली निस्किसकेको छु बाहिर। अनि अब चाहिँ मैले साइकल खोज्नुपर्ने हुन्छ, कहाँ राखेको छु भनेर क्या। मलाई आफूलाई पनि थाहा छैन क्या, यता राखेको उता राखेको कहाँ राखेको थाहै छैन। अब हो ठुलो छ नि त यहाँ, अनि कत्रो छ नि, तलै होला सायद। अनि त्यही हो, म चाहिँ सिधै नै अब रुम जानुपर्ने हुन्छ, त्यसपछि हल्का फ्रेस भएर चाहिँ म काममा जानुपर्ने हुन्छ। त्यसरी नै बितिरहेको छ दिनहरू। अनि आज तपाईँहरूलाई देखाएँ भित्र चाहिँ यस्तो क्या, अब मलाई लास्टै अड लाग्यो क्या भित्र खिच्नलाई चाहिँ, धेरै नै अनकम्फर्टेबल फिल भयो क्या मलाई चाहिँ। सो मैले चाहिँ फाइनली भेटाइसकेँ मेरो साइकल। म चाहिँ कुनामा राखेको थिएँ, कुनामा राखिरहेको थिएँ, साइडमा राखिरहेको थिएँ नि त। अनि म चाहिँ अब त्यो ब्रिजमा, अगाडिदेखिको ब्रिजमा पनि जान्छु, त्यसपछि म चलिदिन्छु रुममा। ओके, सो म चाहिँ यो ब्रिजको पारी पुगेर फेरि वारी फर्केर आएर चाहिँ म रुम सिधै जानुपर्ने हुन्छ। अनि म चाहिँ यो ब्रिजमा जान लागिरहेको छु, यसको पारी जान्छु, टक्क यस्तो घुम्दै घुम्दै पारी जान्छु। अनि त्यसपछि फेरि फर्केर म चाहिँ फेरि रुम जान्छु। अनि त्यसपछि के कसो हुन्छ भेटौँ है त एकछिनपछि। सो म चाहिँ यस्तो सुई आएँ होइन, मेन हाइवे यो चाहिँ मेन हाइवे हो। यो चाहिँ कत्रो छ हेर्नु न, 1 1 2 3 4 5 छ क्या, पर पनि छ 6 लाइन। यो चाहिँ ब्रिज हो, कोप्चा भनौँ न। अनि मेरो रुम चाहिँ यता पर्छ अगाडि। अनि अगाडि कस्तो देखिरहेको छ, घाम छ नि त। अनि म आएको भनेको चाहिँ यताबाट आएको अहिले होइन। अनि त्यही हो है, यहाँ चाहिँ मेरो साइकल छ। अब त्यहाँसम्म पुग्छु अनि फेरि फर्केर फेरि म चलिदिन्छु काममा। एकैछिनमा कत्रो भिड जम्मा भयो हेर्नु न, गाडी सानो छ यहाँ। आमामामामा यार, यहाँ यति छैन गाडी, यहाँ माथि कति छ हेर्नु न माथि। आम्बो, यहाँ झन् सानो छैन यहाँ झन् यो साइडमा। आज शुक्रबार हो नि त, आज त मान्छे मार्छ नि, अनि यस्तो भिड हुन्छ, अब लास्ट भिड हुन्छ। अनि यो चाहिँ अन्तिम माथि हो, ब्रिजमा आइपुग्छु यहाँ पुगेपछि म। सो म चाहिँ फाइनली आइपुगेँ माथि, पुल माथि यहाँ। अनि पुलबाट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, यो चाहिँ मेन हाइवे हो क्या।
कस्तो बिजी छ यार, आम्मामामामा। यहाँ हेर्न अनि सानो बिजी छ त यहाँनिर अनि गाडी। है यार, कति चाहिँ गाडी होला क्या यहाँनिर। सो माथि चाहिँ यस्तो छ होइन, अनि म चाहिँ अब यता चाहिँ यस्तो छ भनौँ न बाटो। सो अब म चाहिँ निस्किनु पर्ने हुन्छ, अनि म चाहिँ अब जाने, किनकि काममा पनि भ्याउनु पर्ने हुन्छ, काम नभ्याइ हुँदै हुँदैन नि त। जस मलाई यो गाडीको भिड देख्दाखेरि चाहिँ लास्टै उही उदेक लाग्यो क्या हाम्रो है, के होला है। हामी सबै मर्नुपर्छ, जति पनि गाडीमा छन् हुनुहुन्छ, होइ बक्सिनुहुन्छ, उहाँहरू पनि सबैजना मर्नुहुन्छ। बाँचिन्जेलसम्म होला है यो रिल्याक्स भन्ने चिज, दुःख भागदौड भन्ने चिज है। कस्तो छ हाम्रो बाटो त सानो छैन हौ, आम्मामामा, यताउता यताउता हेर्नु यहाँ कस्तो छ। यहाँ हेर्दा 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 त गाडी भरिसक्यो यहाँनिर, हेर्ने सपिङ मलमा गाडी भरिसक्यो। वाउ, मैले चाहिँ भ्लगहरू चाहिँ यसो इन्ड गर्न लागिरहेको छु। सो त्यही हो, आज अब I hope तपाईँहरूले मजा गर्नुभयो या भएन त्यो चाहिँ अब तपाईँहरूले कमेन्टमै छोड्नुपर्ने हुन्छ, कमेन्ट गरिदिनु होला है। मजा भयो कि भएन, रमाइलो भयो भएन, के गर्दा हुन्थ्यो, अलिकति के गरेर देखाएको भए चाहिँ राम्रो हुन्थ्यो भन्ने कुराहरू पनि कमेन्ट गरिदिनु होला। अनि अलिकति गाह्रो चाहिँ गाह्रो नै हुन्छ, किनकि अब सबै जग्गाहरूतिर अब एलाउ हुँदैन नि त खिच्नलाई। अनि फेरि म एक्लै गएको थिएँ कि आज, अनि त्यही भएर पनि अलिक कस्तो अट अट लाग्यो, तर पनि सकेसम्मको खिचेँ। अनि त्यही नै हो, अब चाहिँ मैले भ्लग पनि इन्ड गर्नुपर्ने हुन्छ, अब म रुम जानुपर्ने हुन्छ, त्यसपछि काममा जानुपर्ने हुन्छ। सो त्यही नै हो, प्लिज कमेन्ट लाइक सेयर है। सो आफन्तहरूलाई पनि यसो सेयर गरेर माया देखाइदिनु होला। अनि हामी चाहिँ अब चाँडै नै चाँडै 1K पुग्न आँटिरहेको छौँ नि त, अनि 1K पनि पुऱ्याइदिनु होला भन्न चाहन्छु। अनि यति भन्दै अब चाहिँ बिदा हुन चाहन्छु। सो जय नेपाल, फेरि भेटौँला